नेपाली काँग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेको देखिन्छ। पार्टीको संस्थापन पक्ष र इतर समूहबीच लामो समयदेखि जारी विवाद अहिले प्रदेश तहसम्म विस्तार हुने संकेत देखिएको छ। इतर पक्षले क्रियाशील सदस्यता अद्यावधिक र जरा अभियानलाई अस्वीकार गर्ने रणनीति बनाएसँगै पार्टीको ध्रुवीकरण थप स्पष्ट भएको छ। वैशाख 18मा पूर्णबहादुर खड्का निकट नेताहरूको बैठकले पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै वैकल्पिक रणनीति तय गरेको थियो। उक्त बैठकले जरा अभियानलाई प्रभावहीन बनाउने र संस्थापन पक्षलाई दबाब दिने उद्देश्यले सातै प्रदेशमा जिम्मेवारी बाँडफाँड गरेको छ। कोशीदेखि सुदूरपश्चिमसम्मका प्रदेशमा शीर्ष नेताहरूलाई कमान्डरको भूमिका दिइएको छ। इतर पक्षको मुख्य असन्तुष्टि क्रियाशील सदस्यता अद्यावधिक प्रक्रियामाथि केन्द्रित छ। सदस्यता नवीकरण पूर्वाग्रही ढङ्गले गरिएको भन्ने उनीहरूको आरोप छ। यसले पार्टीको आन्तरिक सन्तुलन समेत बिगारेको छ। त्यसैले यो प्रक्रियालाई अस्वीकार गर्ने र केन्द्रीय तहसम्म सहमति नभएसम्म जरा अभियानमा सहभागी नहुने निर्णय गरिएको छ। यससँगै इतर समूहले 15औं महाधिवेशनलाई साझा रूपमा सम्पन्न गर्नुपर्ने माग अघि सारेको छ। उनीहरूको भनाइमा पार्टी एकताको आधारबिना महाधिवेशन गरिए पनि त्यसले झन विभाजनलाई संस्थागत गर्न सक्छ। त्यसैले प्रदेश स्तरमा नेता कार्यकर्तासँग परामर्श गरेर साझा धारणा निर्माण गर्ने योजना बनाइएको छ। पार्टी सभापति गगन थापाप्रति इतर पक्षको असन्तुष्टि झन चर्किएको छ। उनीहरूले नेतृत्वले एकताको पहल नगरेको आरोप लगाएका छन्। विवादको समाधान शीर्ष तहबाट सुरु हुनुपर्नेमा नेतृत्वले त्यसतर्फ ध्यान नदिएको उनीहरूको भनाइ छ। केही नेताहरूले विवादको जड केन्द्रमा रहेको भन्दै समाधान पनि त्यहीँबाट खोज्नुपर्ने बताएका छन्। यद्यपि वैशाख 6मा सभापति थापा र पूर्णबहादुर खड्काबीच भएको भेटवार्ताले केही आशा जगाएको थियो। गोलफुटारस्थित निवासमा भएको उक्त संवादमा पार्टी एकताको विषयमा छलफल भएको थियो। सभापतिले एकताको पहल गर्ने संकेत दिएका थिए, तर त्यसपछि संवादले निरन्तरता पाउन नसक्दा आशा पुनः निराशामा परिणत भएको देखिन्छ। इतर पक्षले सभापति थापा सामु चारवटा शर्त राखेको छ। पहिलो, विभिन्न महाधिवेशनबाट बनेका केन्द्रीय कार्यसमितिलाई एकीकृत गर्नुपर्ने। दोस्रो, 15औं महाधिवेशन आयोजक समिति दुवै पक्षको सहमतिमा गठन गर्नुपर्ने। दोस्रो, 15औं महाधिवेशन आयोजक समिति दुवै पक्षको सहमतिमा गठन गर्नुपर्ने। तेस्रो, केन्द्रीय निर्वाचन समिति पनि साझा सहमतिमा बनाउनु पर्ने र चौथो, क्रियाशील सदस्यता छानबिन समिति गठन गर्नुपर्ने। यी शर्तहरू पूरा भए मात्रै पार्टी एकता सम्भव हुने उनीहरूको अडान छ। तर संस्थापन पक्षले भने बिना शर्त एकतामा आउन आग्रह गरेको छ। महामन्त्री गुरुराज घिमिरेले सबैलाई केन्द्रीय कार्यालयमा स्वागत गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। पार्टीभित्रको तनाव बढाउन केही निर्णयले थप भूमिका खेलेका छन्। राष्ट्रिय सभा संसदीय दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई हटाउने निर्णयप्रति इतर पक्षले कडा आपत्ति जनाएको छ। यस्तै अनुशासन समितिले केही मन्त्री र प्रदेश सांसदसँग स्पष्टीकरण मागेपछि असन्तुष्टि झन बढेको छ। राजनीतिक गतिविधि तीव्र बनाउन इतर समूहका केही नेताहरूले सम्पर्क कार्यालय नै खोल्न थालेका छन्। यसलाई सम्भावित विभाजनको सङ्केतका रूपमा हेरिएको छ। कतिपय नेताहरूले नयाँ पार्टी गठनको तयारी समेत भइरहेको दावी गरेका छन्। समग्रमा हेर्दा नेपाली काँग्रेसभित्रको आन्तरिक विवाद समाधानभन्दा जटिल बन्दै गएको देखिन्छ। संवादको अभाव, आपसी अविश्वास र रणनीतिक टकरावले पार्टी एकतालाई गम्भीर चुनौती दिएको छ।